दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवाद मुलुकको राजनैतिक, आर्थिक, सांस्कृतिक, सामाजिक पाटोका विषयमा बहस र चर्चा गर्ने कार्यक्रम हो। आज हामी स्पेस संवादमा मुलुकको समसामयिक राजनैतिक परिस्थिति, जुन चाहिँ अमेरिकी राजनैतिक मामिला हेर्ने उपविदेश मन्त्री नुल्यान्ड नेपाल भ्रमणमा हुनुहुन्छ। अमेरिकाको यो नेपालको राजनैतिक भ्रमण, उनले गरेका उच्च स्तरीय भेटवार्ता, मुलुकको परराष्ट्र नीति र छिमेकी देशहरू लगायत अन्तर्राष्ट्रिय जगतसँग हुनुपर्ने सम्बन्धका विषयहरू चाहिँ आज हाम्रा कार्यक्रमका प्रधान विषय बन्नेछन्। जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु तत्कालीन समयमा केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा कानुनी सल्लाहकार भएर काम गर्नुभएका अधिवक्ता बाबुराम दाहाल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुमा मैले भने अमेरिकी राजनैतिक मामिला हेर्ने उपविदेश मन्त्री नुल्यान्डको नेपाल भ्रमण, जुन चाहिँ अकस्मात जस्तै त्यो भ्रमण भयो, यसले के सन्देश दिइरहेछ? अमेरिकाको पछिल्लो समय जुन एमसीसी पास भइसके पछाडिको तारन्तारको यो भेटघाट, छलफल, भ्रमणले चाहिँ के सङ्केत गर्छ सुरुमा?
अब हेर्नुहोस्, यो हामीले यी कुराहरूलाई जुन ढङ्गले हामी कहाँ हामी त्यसलाई सम्प्रेषण गर्छौँ नि, अब यो एउटा चाहिँ विश्वको एउटा तरिका नै हो। जस्तो उनीहरू अमेरिका, चाइना, भारत भनेको चाहिँ उनीहरू के गर्छन् भने कसरी हुन्छ आफ्ना नजिकका मान्छेहरू इन the sense कन्ट्रीहरू होइन, उनीहरू आफ्नो ग्रिपभित्र रहिरहन्, आफ्नो छातामा बसिरहन्, आफ्नो छाताभन्दा बाहेक नजाउन् भन्ने उनीहरूको उद्देश्य रहन्छ। हेर्नु, अब त्यो छातामा राख्ने एउटा उहाँहरूको एउटा कडीको रूपमा यो भ्रमण भइरहेको छ।
अलिक बढी चासो बढ्या हो अमेरिकाको विगतका तुलनामा चाहिँ?
बढी चासो मैले यहाँलाई अघि पनि निवेदन गरेँ, जस्तो चाइनाको छातामा नेपाल नजाओस् होइन, अब तिनटैले आफ्नो छातामा राख्न खोजिएको छ नेपाललाई, है, अर्काको चाहिँ नओढोस्, आफ्नो मात्रै ओढिदियोस् होइन। त्यो हिसाबले उहाँहरूले अब एमसिसीको कुरा हामीले पास गऱ्यौँ होइन, अब सामिप्यतामा रहेर, अमेरिकाको सामिप्यतामा रहेर नेपालले काम गरोस् भन्ने उहाँहरूको चाहना छ है। त्यही चाहनाको कडीको रूपमा यो भ्रमण भएको हो भन्ने मलाई लाग्छ।
भनेपछि यसको अन्तर्य चाहिँ अरू कुनै सम्बन्ध विस्तारका कुरादेखि लिएर द्विपक्षीय सम्बन्ध सहयोगका कुराहरूमा अलिकति बढी आउला भन्ने छैन।
त्यो चाहिँ कस्तो भने अब नेपालको कस्तो चाहना छ, जस्तो उहाँहरू के छ भने नेपाललाई अलिकति खुस पार्न, अलि आफूसँग आकर्षित गर्न आएको हो। हेर्नुहोस् है, अब अलिकति खुस पार्न र आकर्षित गर्नलाई मान्छेले के गर्छ भन्नुहोस् न, तपाईँ हामीले के गर्छौँ एउटा नेचुरल्ली, त्यही भित्र यो पनि पर्छ अघि। अब नेपालले अलिकति बढी माग्यो भने
यसको धेरै ठुलो उद्देश्य भन्ने चाहिँ होइन, होइन आजका दिनमा?
स्पेसल केही त्यस्तो उद्देश्य हो भन्ने मलाई लाग्दैन र उहाँहरूको चाहिँ एउटा लङ टर्म सोचको हिसाबले हो। अहिले पछिल्लो चरणमा अलि धेरै सक्रियता बढेको छ उहाँहरूको एमसिसी पछि, त्यसले गर्दाखेरि त्यसैको एउटा कडीको रूपमा नेपाल कहीँ नजाओस्, आफ्नो ग्रिपमै रहिरहेको होस् होइन, जे गर्दाखेरि पनि हामीसँग नजिक भएर काम गरोस् र हामीसँग सहमति सल्लाह एक खाले चाहिँ समन्वय गरोस् भन्ने उहाँहरूको उद्देश्य अन्तर्गत उहाँहरू सबैलाई त्यही ढङ्गले भेटघाट गर्ने र आफ्ना कुराहरू भन्ने र हाम्रो चाहना यस्तो छ भन्ने कुरा जानकारी गराउने र यिनीहरूको चाहना, हाम्रो अहिले सत्ताधारीहरूको चाहना के रहेछ, भावना के रहेछ बुझेर जानको लागि उहाँहरू आउनुभएको
नेपालको हामी भन्छौँ हाम्रो असंलग्न परराष्ट्र नीति नै हो। हामी कसैसँग चाहिँ हाम्रो सार्वभौमिकतालाई बेच्न चाहँदैनौँ र सक्दैनौँ पनि।
हो।
तर अमेरिका, भारत, चीन लगायतका अन्य मुलुकहरू चाहिँ पछिल्ला प्रवृत्ति र चालचलनले चाहिँ अलिकति सशङ्कित हुन्। यो जता पनि मोडिन सक्छ, जता पनि जान सक्छ, हामी त्यो स्तरले कमजोर बन्या हौँ।
अब हेर्नुहोस्, त्यो उनीहरूलाई तपाईँले कुरा गर्नुभन्दा पनि यो हामीमै समस्या छ। हामी असंलग्न परराष्ट्र नीति अप्नाइरहेछौँ, सही कुरा हो होइन, लिखितमा हामी त्यो गरिरहेछौँ, तर के छ भने हामी आर्थिक रूपमा कमजोर छौँ, हाम्रो आर्थिक अवस्था अत्यन्त दयनीय छ भन्छु मैले। हामी थर्ड कन्ट्री हौँ, तेस्रो विश्वको रूपमा हामी काम गरिरहेछौँ, अविकसित कन्ट्री हो हामी। अनि हाम्रो स्ट्यान्ड, हाम्रो खुट्टा टेकाइ कति दह्रो हुन्छ भन्नुहोस् न। हाम्रो खुट्टा टेकाइ, हाम्रो खुट्टा नै दह्रो हुँदैन नि। जब हाम्रो खुट्टा दह्रो हुँदैन होइन, खुट्टा दह्रो नभएपछि वरिपरिका धनीमानी छिमेकीहरूले के गर्छन् त भन्दाखेरि अनेक तरिकाले प्रभाव पार्छन् हामीलाई, र त्यो प्रभावमा हामी जानेर नजानेर अघि असंलग्न परराष्ट्र नीति एकातिर हुन्छ, जानेर नजानेर हामी त्यसमा जेलिराखेका हुन्छौँ कि भएको खास कुरा त्यो हो।
हो।
त्यस कारणले गर्दाखेरि नेपालका पोलिटिसियनहरूले कस्तो परराष्ट्र नीति बनाउने, उहाँहरूले अहिलेसम्म एउटा चाहिँ नि परराष्ट्र नीति यो हुन्छ भनेर बसेर गर्नुभएको छैन। सबलाई आफ्नो आफ्नो स्वार्थ छ, पार्टी पार्टीलाई मैले यसो गरेँ भने मलाई यो घाटा होला, यसो गरेँ भने फाइदा होला, मतलब पार्टीगत स्वार्थ बिचमा नराखिकन एउटा परराष्ट्र नीति बनाउनलाई चाहिँ नेपालका दलहरू
हो। होइन, राष्ट्रका लागि त एकजुट हुनुपर्छ भन्ने त देखिएन नि त। कोही कतातिर लम्पसार, कोही कतातिर लम्पसार, त्यो देखिरहेछ।
दलका नेताहरू हो चुकिरहनु भएको छ, उहाँहरू चुकिरहनु भएको छ। अरू अरू कुरामा प्रतिस्पर्धा गरौँ न, जस्तो पोलिटिकल कुरामा प्रतिस्पर्धा गरौँ, अरू चाहिँ नि काम गर्ने कुरामा प्रतिस्पर्धा, तर एउटा चाहिँ नि विदेश नीतिमा
को सत्तामा आउँदाखेरि कुन मुलुक बढी हाबी हुन्छ भन्ने प्रश्न त्यो पर्दा देखिन थाल्यो क्या अहिले, होइन?
हो
त्यो थिएन हिजो।
म त्यसको नजिक हुँ, म त्यसलाई खुसी पारौँ, एउटा सत्तामा आउँदा, अर्को आउँदाखेरि अर्कोतिर लागौँ, अर्को आउँदा, मतलब देश चाहिँ नि अब देशप्रति चाहिँ यो गरौँ भन्ने छैन के, देश चाहिँ जतासुकै जाओस्, मेरो आफ्नो मेरो पार्टीको कुरा चाहिँ यो हो भन्ने टाइप्सले अगाडि बढेको देखियो पोलिटिसियनहरू।
अन्तर्राष्ट्रिय जगतले त खेल्ने मौका पाए, त्यो हुँदाखेरि हामी कमजोर भएनौँ यसरी।
अनि खेल होइन न, उनीहरूले खेल्ने मौका भन्दा पनि हेर्नुहोस् यो चाहिँ के छ भने उहाँहरूले त आफ्नो कन्ट्री चलाउने नि, हाम्रो देश त अमेरिकाले चलाउँछ र चाइनाले भारतले हाम्रो देश चलाउँछ र हाम्रो देशको स्ट्रेन्थनेस उनीहरूले गरिदिन्छ र, त्यो त तपाईँ हामीले आफूले गर्नु पऱ्यो नि आफ्नो देशको लागि त। आफ्नो देशको लागि तपाईँले गर्नुहुन्न भनेपछि छिमेकीहरू हाबी हुन्छन्, हेर्नुहोस् अमेरिकासहित हाबी हुन्छन् र हाबी हुने कोसिस उनीहरूबाट भइरहेछ अहिले
क्याबिनेट पनि छ, संसद पनि छ, सांसद पनि चुनिएका छन्, मन्त्री पनि भएका छन्, प्रधानमन्त्री पनि भएका छन्, होइन? सभ्य त्यो हाम्रो चाहिँ जुन हुनुपर्ने त्यो ढाँचा चाहिँ ठ्याक्कै छ, तर त्यसलाई कसले चलाइरहेछ भन्ने कुरामा चाहिँ अप्ठ्यारो परिस्थिति छ।
छ हो। त्यसमा स्थायित्व नभएपछि म भोलि यस्तो भन्यो भने यसो भन्नुला भन्ने एउटा चाहिँ नि सबैको सहमति नभएपछि त मान्छेले सिजनल कुरा गर्ने भयो नि, आज एउटा कुरा भोलि अर्को कुरा पर्सि अर्को कुरा, अनि उनीहरूले पनि के हेर्ने भयो भने
मात्र संरचना मात्रै हाम्रो छ, होइन?
हो
तर कसले अरूले चलाइरह जस्तो देखिन्छ अहिले, होइन?
एकदम यसमा विवादै छैन। हो
अब अर्को कुरा नि, जसरी अब भारत र चीन हाम्रा छिमेकी मुलुक हुन्, त्योभन्दा भारत अझ खुला सिमाना भएका नाताले गर्दाखेरि हामीसँग ओहोर दोहोरको सम्बन्ध अलिक बढी छ। यो दुई देश बिचको हाम्रो चाहिँ सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ र पछिल्लो समय चाहिँ कसरी देखिरहेछ?
अब हेर्नुहोस्, अब भारतबाट सारा हामी डिपेन्डेन्ट भारतमै छौँ हेर्नुहोस् है। अब मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने भारतसँग हामीले जुन ढङ्गको सम्बन्ध गरिराखेका छौँ नि अहिले, यसलाई अलिकति लेभल बढाउनुपर्छ। यो लेभल एकदम तलको लेभल भयो अहिले है। कस्तो लेभल भयो भने भारतले बेला बेलामा नाकाबन्दी पनि गर्ने हगि, अनि हामी भारतलाई इग्नोर पनि गर्न नसक्ने सम्भवै छैन नि।
हो।
त्यो छिमेकीलाई हामी इग्नोर गरेर जाने कुनै सम्भवै छैन होइन। अनि भारतको एउटा पुलिस आयो वीरगन्जमा भने हामी यहाँ मुर्दाबाद भन्नुपर्ने होइन। अनि एउटा सानो कुरा भारतले गर्यो भने भारतले चाहिँ नि विस्तारवादी नीति लियो, यो गर्यो त्यो गर्यो भनेर हामी यहाँ चाहिँ नि चित्त दुखाएर बस्नुपर्ने खालको जुन परिस्थिति छ नि, यो परिस्थितिलाई चेन्ज गर्नुपर्छ। त्यसको लागि भारतसँग हामीले खुल्ला कुरा गर्ने र एउटा चाहिँ नि छाती फुकाएर कुरा गर्न सक्ने पोलिटिसियनहरू हगि। पोलिटिसियन एउटा मात्रै भएर पुग्दैन यसमा। हेर्नुहोस्, देशको चाहिँ नि एउटा चाहिँ नि राष्ट्रिय एकता हुनुपर्छ यो कुरामा हगि। भारतसँग गर्ने कुरा यो भनेपछि सबै पोलिटिसियनहरूले एउटै कुरा गर्यो भने के साउथ ब्लक के ब्लक भनेर चाहिँ विभिन्न कुराहरू आउँछ नि। अब यो ब्लक स्लकका कुराहरू चाहिँ के हुन्छ भन्दा तपाईँ कमजोर भएपछि साउथ ब्लक नर्थ ब्लक के ब्लकले तपाईँलाई प्रभाव पार्न खोज्छ कि, त्यो स्वाभाविक कुरा हो। तपाईँले भारतलाई गाली गरेर केही हुँदैन।
हिजोको एउटा उदाहरण दिउँ, हिजोको एउटा सामान्य उदाहरण, जति बेला चाहिँ राज संस्था थियो त्योभन्दा अगाडि पनि हाम्रो धेरै व्यवस्थाहरू थिए मुलुकमा। कुनै पनि विदेशी पाहुना आउँदाखेरि, कुनै पनि उच्च स्तरीय भ्रमण हुँदाखेरि चाहिँ राजालाई भेटिसकेपछि एउटा निहुरिने चलन थियो अरे क्या, होइन? हामी चाहिँ त्यो किसिमको हाम्रो चाहिँ मान सम्मान हुन्थ्यो अरे। तर अहिले आउनेहरू चाहिँ उपरखुट्टी हालेर मजाले, होइन, कुनै बिना अनाहक चाहिँ त्यसरी बसिरहेका यी दृष्टान्तहरू,
अब राजालाई चाहिँ बिचमा नल्याउँ होइन। अब त्यो राजाको फ्युडालिजम, एउटा फ्युडल कल्चरलाई चाहिँ नि कसैले मानिदियो भनेर मानेको होइन, त्यो त्यसैलाई चाहिँ एकदम मानेको हो भन्न चाहिँ सकिँदैन होइन।
होइन, हामी कति कमजोर हुँदैछौँ,
तर हामी कहाँ त्यो त तपाईँ हामीले उनै छ नि, नेपाली पासपोर्ट बोकेर हामी विश्व भ्रमण गर्न जाँदा तपाईँले कति महसुस गर्नुभएको छ, यति यति प्रताडित होइन्छ।
यति लाचार हामी बन्यौँ पछिल्लो समय।
हेर्नुहोस्, त्यहाँ जाँदा नेपाली पासपोर्ट भन्ने बित्तिकै हाम्रो पासपोर्ट कति स्ट्रेन्थ छ भन्ने कुरो तपाईँ गुगलमा हेर्नु न, हामी कति विक छौँ होइन। किन पासपोर्ट विक हुन्छ भन्दा यस्तै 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 कारणले हुन्छ। अनि जति विक पासपोर्टवाला कन्ट्रीका मान्छे छन् त्यो कन्ट्रीको अवस्था के छ भन्ने कुरा हेरेर बुझेर आउँछन् नि यहाँ आउँदाखेरि त, ए यो बिचरासँग के चाहिँ नि यसलाई मान सम्मान गरेर कुरा गर्ने, चल भाइ भनेर खुट्टा चाहिँ नि उपर खुट्टी लाएर औँला ठड्याएर होइन क्या तपाईँ भनेर अलि इग्नोर गरेर कुरा गर्छन्।
हो,
हेर्नुहोस् यो चाहिँ नि कमजोरी, यो कमजोरी हाम्रो हो के, यो उनीहरूले हामीलाई यसो गर्यो भनेर चित्त दुखाएर के गर्नुहुन्छ तपाईँ?
यो ल्याउने सबै चाहिँ राजनीतिक नेतृत्व हो।
उनीहरूको कन्ट्री कहाँबाट कहाँ पुगिसक्यो, उनीहरू दिनदिनै अगाडि बढिरहेछन् होइन। तपाईँ आफू नसुध्रिने, आफ्नो देशको आर्थिक अवस्था नसुधार्ने, देशमा तपाईँको राष्ट्रिय एकता नगर्ने, विदेशी नीतिमा सबैको एउटै भाषा नबोल्ने, हेर्नुहोस् आज जाने चाहिँ नि भारतसँग गएर खुट्टा ढोग्ने, अर्कोले जाने पख भन्ने, फेरि त्यही पख भन्ने पनि भोलि सत्तामा गएपछि फेरि जाने हजुर भन्न।
यसरी चाहिँ एडहक तरिकाले चल्यो, यसले गर्दाखेरि हामी तल पऱ्यौँ कि विश्वमा।
तपाईँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकारको रूपमा त्यहाँ बस्ने मौका पाउनुभयो, काम गर्ने मौका पाउनुभयो। केपी शर्मा ओलीलाई धेरैले चाहिँ भने पछिल्लो समय चाहिँ सीमाको विषय होस्, नाकाबन्दीको विषय होस्, अलिकति डटेर चाहिँ उहाँले चाहिँ काम गर्नुभयो भन्ने त्यो कुरा आयो, उहाँले देखाउनु पनि भयो। त्यो बेला तपाईँले काम गर्दाखेरि कस्तो अनुभूति भएको थियो, कतिको अप्ठ्यारो झेल्नु पर्दो रहेछ चाहिँ आफ्नो राष्ट्रका लागि बोल्दाखेरि, के त्यस्तो पाइयो?
अब यस्तो छ हेर्नुहोस् है, अब केपी ओलीको बारेमा मान्छेहरूले विभिन्न बिम्बहरू बनाएका छन् है। अब किनभने सबैले भेट्ने अवस्था हुँदैन, सबैले बसेर लामो सङ्गत गर्न पाउँदैन है। अब उहाँको चाहिँ कस्तो छ भन्नु होला भने समकालीन नेताहरूमा हेर्नुहोस् है त्यतिको क्षमता भएको, मैले अब यद्यपि मलाई चाहिँ नि होइन उसैको मान्छे भनिहाल्छ नि भन्ने अर्थ नलागोस्, किनभने मैले यो एकदम स्वतन्त्र रूपमा भनेको, कसैले पनि यो टेस्ट गर्न सक्छ होइन।
काम गर्ने मौका पाउनुभयो, नजिक भएर आनी बानी व्यवहार स्वभाव त थाहा हुन्छ नि त।
अब हो, अब समस्या चाहिँ कहाँनिर हुँदो रहेछ त्यहाँनिर काम गर्दा भने सक्षम मान्छे भए पनि त्यहाँ के हुँदो रहेछ भने सबैलाई मिलाएर लिएर जानु पर्दो रहेछ। हेर्नुहोस् सबैलाई है, तपाईँहरू जस्तो पत्रकारलाई पनि, त्यसै गरी न्यायालयलाई पनि, त्यसै गरी त्यहाँका चाहिँ नि आफूभन्दा अन्तर्गतकै हुन् मन्त्रीहरू सचिवहरू अन्तर्गतै हो, अन्तर्गतै हो।
हरेक इन्ट्रेस्ट भएका महत्त्वाकांक्षा भएकाहरूलाई चाहिँ बोक्नुपर्छ।
अब सबैको आफ्नो आफ्नो तपाईँको चाहिँ के छ भनेदेखि म यो गर्न पाए हुन्थ्यो, म यो सो गरौँला, सबको आफ्नो आफ्नो रिजर्भेसन छ है। त्यो सबैलाई तपाईँको चाहिँ नि गरेर लिएर जानुपर्ने रहेछ। त्यो कठिन चाहिँ कठिन छ है, तर यो गर्न नसकिने होइन है, गर्न नसकिने होइन। अब पोलिटिकल पार्टीलाई तपाईँको नेपाली जनताले बहुमत कसैलाई दिनैपर्छ हेर्नुहोस् है। अर्कोसँग मिल्न पर्ने भएपछि केही न केही तपाईँको चाहिँ सम्झौता गर्नै पर्यो कि अर्को पनि त्यही ढङ्गको राष्ट्रवादी पार्टी हुनु पर्यो होइन। त्यो नहुने बित्तिकै अलिकति समस्या हुँदो रहेछ, त्यो देखिएको त्यही नै हो। तर हामीले जति सक्यौँ नि त्यो धेरै बेस्ट काम गऱ्यौँ भन्ने लाग्छ।
होइन, उहाँले चाहिँ राष्ट्रका निम्ति लिएका केही अडानहरू होइन, नाकाबन्दीको डटेर गरेको सामना, त्यस पछाडि चाहिँ सिमाना जुन हाम्रो लिपुलेख कालापानी लिम्पियाधुराको विषयमा उठाएको अडान, यसले चाहिँ मान्छेलाई केही असुरक्षित महसुस गराउँदो रहेछ, अप्ठ्याराहरू त्यो अडचनहरू आउँदो रहेछन् काम गर्ने क्रममा।
अब यस्तो छ हेर्नु, अब असुरक्षित त अब भित्रभित्र कुन लेभलको कुरा हुन्थ्यो अथवा उनीहरूले कसरी चाहिँ के भने भन्ने कुरा त हामी कहाँसम्म आइपुग्दैन थियो, त्यो त मलाई थाहा हुँदैन। तर पनि चाहिँ के हुन्छ भने उहाँले जुन ढङ्गले अडान लिनुभयो, जुन ढङ्गले चाहिँ उहाँले चाहिँ काम गर्नुभयो, त्यो काम गर्दाखेरि के आयो भने पनि सुन्नुहोस् न, आफ्नो घर बनाउनको लागि, आफ्नो कन्ट्री बनाउनको लागि होइन, आफ्नो कन्ट्रीको लागि त सही काम गर्नुभएको छ नि उहाँले, कसैलाई नराम्रो काम त गर्नुभएको होइन नि होइन।
त्यत्तिको बोल्न सक्ने त अरू भेटिएनन् नि, देखेनन् नि पछि।
त्यो लिम्पियाधुरा लिपुलेखवाला जुन त्यो चुच्चे नक्सा बनाउनु भयो त्यो त गलत छ र छैन नि। त्यसै गरी नाकाबन्दीको डटेर विरोध गर्ने त गर्ने हो नि त होइन। त्यस्तो कुरामा पनि राष्ट्रिय एकता नगर्ने, त्यस्तो कुरामा पनि सबैको सहयोग नहुने, त्यस्तो कुरामा पनि हो यो गर्नुपर्छ भन्ने नहुने
सीमित मान्छेले मात्र हो है सही छ भने, तर धेरैले चाहिँ सहयोग गरेनन् त्यो बेला पनि।
अनि तर नेपाली जनतालाई चाहिँ मनमा तपाईँले सोध्नु होला यो चाहिँ सही कुरा हो र चाहिँ साँच्चै डटेर काम गर्न सक्ने मान्छे चाहिँ केपी ओली नै हो भनेका छन् मान्छे
भिज्यो त्यो बेला लोकप्रिय मत पनि त ल्यायो नि एमाले, उहाँकै त्यही नाराले त हो नि होइन।
ल्याए। हो हो हो,
अब जुन चाहिँ पछिल्लो समय चाहिँ हामी अलिकति अब यो असंलग्न परराष्ट्र नीतिकै विषयमा कुरा गरौँ, त्यसपछि बाँकी विषयमा जाउँला। हाम्रो परराष्ट्र नीति चाहिँ कमजोर बन्दै गएको हो, हामी आफूपेक्षी चाहिँ निर्णय गर्दाखेरि हामी कमजोर हुँदै गएका हौँ वा चाहिँ हुन पर्थ्यो कि?
हामी कमजोर हुँदै गएको हो, यसमा एकदम चाहिँ चित्तन एकदम खुलेर भन्न सकिन्छ। हामी कमजोर हुँदै गएको हो। कमजोर हुँदै गएको कारण के त भन्दा एउटा राष्ट्रिय एकता नभएर विदेश नीतिमा, अर्को हामी आर्थिक रूपमा विक हुँदै गएर। हेर्नुहोस्, यो दुईटा कारणबाट हामी चाहिँ कमजोर हुँदै गएको हो।
अरूको भजन गाउने भजन मण्डलीहरूको हाबी हुँदा यसले समस्या ल्यायो।
हेर्नु, अब होइन, जब हामी चाहिँ राष्ट्रिय एकता छैन विदेश नीतिमा, हेर्नुहोस् है, व्यक्ति पछि फरक चाहिँ आइडियोलोजी छ, एउटै पार्टीभित्रका दुईटा नेताको पनि दुईटा कुरा छ होइन, पार्टी पार्टीको त कुरै नगर्नुहोस् यहाँ होइन। अनि त उनीहरूलाई त उनीहरूको देश चलाउनुसँग मतलब छ नि, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ।
हामी कति विक छौँ भन्ने कुरा चाहिँ पछिल्लो समयको रवि लामिछानेको नागरिकता प्रकरणले देखायो कि देखाएन? यो एउटा उदाहरण हो, यसलाई उदाहरणका रूपमा लिन सकिन्छ।
अब
हाम्रो सिस्टम कति कमजोर छ भनेर।
यस्तो छ हेर्नुहोस्, अब यो चिज चाहिँ वास्तवमा हामी कहाँ सकेसम्म मिलाएर लाने, सकेसम्म इग्नोर गर्ने, सकेसम्म ठुला मान्छे जतिको काम गरिदिने, सकेसम्म ठुला मान्छेलाई एकदम सहयोग गर्ने होइन, सहयोग गर्ने, भनसुनबाट गर्ने, तोकबाट गर्ने, नमस्कारबाट गर्ने, उहाँ आउनुभयो गरिदिनु पर्यो भन्ने, त्यहाँनिर केही नखोज्ने क्या, नखोज्ने। अनि परिसकेपछि लास्टमा मान्छे पर्ने हगि। न्यायालयले अन्तिममा गएर हेर्नुपर्ने विषय होइन नि, त्यो त सुरुमा पनि हेर्न सकिँदैन। त्यो 11 नम्बरमा जुन त्यो नियम 11मा छ, उहाँले त्यो फारम भरेर दिने मात्रै हो बाबा, उहाँसँग नयाँ नागरिकता सिडिओ कार्यालयले जारी गरोस् नगरोस् मतलब छैन।
उजुरी नै परेको थियो नि त्यति बेलै।
त्यो एउटा चाहिँ तपाईँले दिनुभएको रहन्छ नि, कसैले प्रश्न गरेन, निर्वाचन आयोगले प्रश्न गरेन, होइन? अरू अरू त्यत्रो उहाँको बिचमा मुद्दा पनि चले, होइन? तपाईँ नेपाली नागरिक हो कि विदेशी हो, कसैले क्वेसन गरेन। त्यो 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 नियम त थाहा छैन भन्ने त होइन नि, सबलाई थाहा छ नि। त्यो न्यायालयले फटकार गरेर यो रहेछ भनेर भन्। सिम्पल कुरा, उहाँ जानुभयो, आधा घन्टामा उहाँले चाहिँ नागरिकतालाई चाहिँ अपडेट गरेर आउनुभयो। आखिर अपडेट हो त्यो, त्यसलाई नयाँ नागरिकता पनि भनिँदैन।
पुनर्प्राप्ति,
पुनः प्राप्ति भए पनि पुरानै नागरिकता हो त्यो, जुन 50 सालमा उहाँले लिनुभएको थियो त्यही नागरिकता उहाँले पुनर्प्राप्ति गरे मात्रै, अपडेट मात्रै हो त्यो।
पुरानै नागरिकता त्यही नम्बर, त्यति सजिलो रहेछ।
त्यो त संसारले देख्यो नि त, नेपाली जनताले देखेन नि कति सजिलो रहेछ भनेर। आधा घन्टा पनि लागेन उहाँ त्यो सिडिओ कार्यालयमा। भनेपछि त्यति साधारण कुरा उहाँले गर्दाखेरि के जान्थ्यो त्यति कुरा ल उहाँले गर्नु भएन, विभिन्न निकायहरू छ, यो त भएन भन, कसैले भनेन, कसैले भनेन।
निर्वाचन आयोगले अब्जेक्सन जनाउन सक्थेन, पार्टी दर्ता भयो उहाँको, होइन, सांसद पद उम्मेदवार बन्नुभयो, जितेर आउनुभयो, होइन, शपथ लिनुभयो।
निर्वाचन आयोगलाई मात्रै किन दोष लाउनुहुन्छ? यसमा सबै तपाईँको चाहिँ यो त कसलाई थाहा छैन र, सबलाई थाहा छ नि, होइन? यो कुरामा कोही कसैले पनि गढाउ गरेर भन्छ नि, कुरा गर्दै गरेन, यो त कमजोर छ, यो त म विवादै गर्दिनँ।
हाम्रो नागरिकता ऐनले चाहिँ के भन्छ यस्ता नागरिकका लागि, दोहोरो नागरिकताको धारीहरूको लागि?
अब नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्छ।
उताको लिइसकेपछि कुनै पनि कन्ट्रीको
यस, कुनै पनि कन्ट्रीको नागरिकता लिइसकेपछि नेपाली नागरिकता स्वतः खारेज हुन्छ भन्छ।
उसले कुनै जानकारी गराउनु पर्दैन, जानकारी गराउनु परेन, सिद्धो।
त्यो त्यहाँ त्यो त्यस्तो व्यवस्था पनि छ नेपालमा। मैले फलानु अब सबको त नेपाली नेपालमा थाहा हुँदैन नि त, कहाँ गएर कसले के नागरिकता लियो थाहा हुँदैन नि। स्वतः खारेज कसरी हुने त भन्दा उसले जानकारी त गराउनु पऱ्यो नि त, अथवा कुनै तरिकाले जानकारी त हुनु पऱ्यो नि त नेपाल सरकारलाई, होइन? तर उहाँले चाहिँ जानकारी गराएको देखिएन त्यो बिचमा, मेरो चाहिँ फलानु देशको नागरिकता छ खारेज गरी पाऊँ भनेर उहाँले भन्नुभएको छैन। र उहाँ लास्टसम्म अडिएर बसेको पनि त्यही रिजन हो भन्ने मलाई लाग्छ है। मैले नेपालको नागरिकता खारेजको निवेदन दिइनँ,
अमेरिकामा त गाह्रो छ नि त, फेरि एकपटक त्यागिसकेपछि पुनः लिन पाउँदैन, होइन?
पाउँदैन, त्यस कारणले नेपालको नागरिकता मैले बिचमा खारेज गरिनँ, पुनः लिन पनि पर्दैन भन्ने उहाँलाई लागेछ है, उहाँको अहिले पछिल्लो कुरा गर्दाखेरि। तर विदेशी नागरिकता लिने बित्तिकै नेपालको नागरिकता स्वतः खारेज हुन्छ, यसमा विवादै छैन, लमै लेखिदिएको छ। तर नेपालमा आएर एउटा सामान्य प्रक्रिया पुरा गरेपछि त्यो हुन्छ र उसले उताको नागरिकता त्याग्नुपर्छ। त्यागेको एउटा निस्सा ल्याएर यहाँ चाहिँ नेपालमा दियो भने भयो, त्यति कुरा छ।
उहाँले चाहिँ दूतावासमा मात्रै जानकारी गराएको विषय छ, दूतावासले पुग्छ
दूतावासमा दिएकोले नपुगेर त अहिले नि अदालतले यत्रो निर्णय गरिदियो, फैसला गरिदियो।
भनेपछि अमेरिकी नागरिकता चाहिँ म त्यागेको हो कि होइन भन्नेमा पनि कन्फ्युजन छ अझै।
त्यागेको हो कि होइन कन्फ्युज त अब भोलि होइन रहेछ भने त फेरि उहाँले चाहिँ त्यसको पेनिट्रेसन खप्नुपर्छ, होइन? त्यागेको हो कि होइन भन्ने कुरामा होइन रहेछ भन्ने आयो भने त मान्छेले त खोज तलास गर्छन्, होइन? त्यो त दोस्रो कुरा भयो। तर सिडिओ कार्यालयमा चाहिँ मैले त्यागेँ, त्यागेको निश्चय यो हो भनेर दिइसकेपछि सिडिओ कार्यालयले मान्छ। त्यो अमेरिकी राजदूतावासलाई लियो र उसले चाहिँ अमेरिकी राजदूतावासलाई सोधिरहँदैन, त्यो चाहिँ लले पनि सोधिरहनु भन्दैन क्या।
त्यो त अस्ति दिएरै नयाँ नागरिकता बन्या होला त्यसो भए।
त्यो चाहिँ मैले त्यागेँ है भनेर एउटा निस्सा ल्याएर दिएपछि
भोलि कथम कदाचित अमेरिकी नागरिकता कायमै रहेको भन्ने कतैबाट आयो भने चाहिँ फेरि समस्या।
त्यो त अर्को फेरि डिजास्टर हुन्छ। हेर्नुहोस्,
नागरिकता लिइसकेपछि उहाँ चाहिँ जुन स्थानमा आउनुभयो त्यो स्थान क्लियर थियो, त्यो नागरिकता लिइसकेपछि त्यो पाउँथ्यो,
अब यस्तो छ हेर्नुहोस्, नेपालको लले चाहिँ तपाईँको हिजोको नागरिकता उहाँको बदर भयो, पदहरू सबै गए, होइन? अब फेरि नागरिकता कायम हुने बित्तिकै उहाँ सबै थोक रिस्टोर भयो उहाँको, सांसद पद बाहेक है, सांसद पद त गयो उहाँको।
सबै पाउनुभयो फेरि संसद बाहेक। त्यो कानुन त त्यो चाहिँ सहज,
त्यो चाहिँ किनभने त्यही नागरिकता, पुरानो नागरिकता जुन चाहिँ के अरे खारेज भइसकेका नागरिकता पेस गरेर सांसद भयो हुनाले सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई खारेज गरिदियो, उहाँको सांसद पद चाहिँ गयो। तर अब उहाँ चाहिँ तपाईँ हामी जस्तै नेपाली हो।
त्यो रिस्टोर हुँदाखेरि चाहिँ त्यसमा कुनै पनि कानुनी बाधा अडचन यताउता केही पनि भएन,
अब जसरी तपाईँ हाम्रो विदेशमा नागरिकता छैन, हामी नेपाली मात्रै हौँ नि त, हो यस्तै हामी जस्तै उहाँ हुनुभयो। अब उहाँलाई सम्पूर्ण राइट्सहरू उहाँलाई फेरि प्राप्त भयो,
यसमा चाहिँ कुनै पनि अडचन भएन नागरिकता भइसके पछाडि।
छैन केही छैन।
ठिक छ, अब राष्ट्रपतिको निर्वाचनको विषयमा पनि अलिकति पेचिलो हुँदैछ, दलहरूबीच रसाकसी हुँदैछ। निर्वाचन आयोगले हिजो मात्रै मिति घोषणा गर्यो, तर हाम्रो विधानले चाहिँ राष्ट्रपतिको कार्यकाल सकिनुभन्दा एक महिना अगाडि निर्वाचन गराइसक्नुपर्ने भन्ने थियो। त्यसमा कतिपय राजनीतिक दलले अब्जेक्सन पनि जनाए, यसलाई चाहिँ सुधारेर जाउँ समेत पनि भने, तर निर्वाचन आयोगको क्षेत्राधिकारभित्र रहेको जुन चाहिँ निर्वाचनको मिति तोक्ने उसले 25 गते तोक्यो। यो कतिको वैधानिकता छ यसमा चाहिँ?
अब हेर्नुहोस्, यो चाहिँ वास्तवमा यो समस्या छ कि जस्तो ऐनले चाहिँ एक महिना पहिले निर्णय के अरे चुनाव हुनुपर्छ भनेको छ राष्ट्रपति उपराष्ट्रपति निर्वाचन ऐनले, संविधानले चाहिँ 5 वर्ष कार्यकाल हुनेछ राष्ट्रपतिको भनेको छ, वेटिङ राष्ट्रपति हुनेछ अर्को निर्वाचन भएपछि भनेर कहीँ लेखिएको छैन, होइन? पदस्थापना नभएको राष्ट्रपति, नेपाली भाषामा के लेख्ने त्यो लेख्नु पर्थ्यो कि वेटिङ राष्ट्रपति जुन भनिन्छ अमेरिकामा छ जुन सिस्टम छ, त्यो खालको व्यवस्था नेपालको कानुनमा संविधानमा देखिँदैन। त्यो नहुने बित्तिकै त समस्या हुन्छ नि। जस्तो अहिले अहिले राष्ट्रपतिको इलेक्सन भयो भने एक महिनासम्म को चाहिँ राष्ट्रपति हो त? उहाँको कार्यकाल 5 वर्ष हुनेछ भनेको छ होइन। अब नेपालका प्रतिनिधि सभा सदस्यहरू असोज 1 गते नै गए, जसको 74 सालमा मङ्सिरको 21 गते चुनाव भएका थिए। मङ्सिरको 21 गते चुनाव भएका सांसदहरू पनि प्रतिनिधि सभा सदस्य पनि असोज 1 गते नै झन्डै 3 महिना पहिले नै घर गए, 2.5 महिनाभन्दा बढीमा गए नि त, गएन नि।
हो।
किनभने अर्को निर्वाचित हुनको लागि सूचना निकाल्ने बित्तिकै उनीहरूको पद जान्छ भनेर भनेको छ। यता चाहिँ राष्ट्रपतिमा त्यो किसिमको कहीँ केही लेखा देखिँदैन। अब को चाहिँ राष्ट्रपति हुने त? पुरानै राष्ट्रपति कायम हुने चाहिँ हो होइन।
एक महिना अगाडि नै निर्वाचन हुँदाखेरि चाहिँ फेरि बाधा हुन्थ्यो, अडचन हुन्थ्यो, समस्या हुन्थ्यो।
अडचन भन्दा पनि त्यहाँ चाहिँ नि को चाहिँ राष्ट्रपति हो त? पुरानै राष्ट्रपति हो कि नयाँ निर्वाचित हुने बित्तिकै उहाँले सर्लक्क छोड्नुपर्ने हो? यो विवाद हुन्थ्यो होइन, विवाद हुन्थ्यो।
हो।
मैले एउटा कानुनी रूपमा मैले हेर्दाखेरि हेर्नुहोस् है, अब यसले कसैलाई पोलिटिकल फाइदा छ, कसैलाई पोलिटिकल फाइदा छ, कसैलाई पोलिटिकल घाटा छ, कुनै पार्टीलाई नाफा छ, कुनै पार्टीलाई घाटा छ।
भनेपछि यो सुधार्नै पर्ने
हेर्नुहोस् यो जुन अर्को फागुनको 25 गते पुग्दा, फागुनको 25 गते पुग्दा कोही पार्टीलाई फाइदा छ, कोही पार्टीलाई घाटा छ।
हो। कसैलाई लम्ब्याउँदा फाइदा छ, कसैलाई छिटो छुटाउँदा फाइदा छ।
ल हेर्नुहोस् यहाँ हामी देखिरहेछौँ होइन। तर संविधान कानुनले चाहिँ वेटिङ राष्ट्रपतिको परिकल्पना नगरे हुनाले है, राष्ट्रपति चाहिँ 5 वर्ष अहिलेको राष्ट्रपतिले काम गर्न पाउनुपर्छ र उहाँलाई 5 वर्ष काम गर्न दिनको लागि 25 गते जुन त्यो तोकेको छ, मलाई चाहिँ त्यो संवैधानिक रूपमा ठिक लाग्छ।
एक महिना अगाडि भनेको छ नि त भन्नलाई चाहिँ हुन पर्ने भनेर।
होइन। त्यो चाहिँ ऐन भयो, त्यो चाहिँ तपाईँले ऐन भन्नुभयो, मैले संविधानको कुरा गरिरहेको छु।
ऐन
संविधानमा जुन 5 वर्ष कार्यकाल हुनेछ भनेको छ, 5 वर्ष कार्यकालको लागि
भनेको छ। ऐनले चाहिँ एक महिना अगाडि भनेर बोल्यो, संविधानले चाहिँ वेटिङ राष्ट्रपतिको कल्पना गरेन।
संविधानले होइन, संविधानले पुरानो राष्ट्रपतिको 5 वर्ष कार्यकाल भन्यो, अनि ऐनले चाहिँ जुन ऐनले भने अनुसारको तपाईँले निर्वाचन गर्नुभयो भने राष्ट्रपति को हुन्छ त्यो बाँकी एक महिना को हुन्छ?
5 वर्ष कार्यकाल।
कहीँ लेखेको छैन। त्यस कारणले पुरानो हुने कि नयाँ हुने त्यसलाई संवैधानिक रूपमा नै निर्वाचन आयोग गयो। संविधानले 5 वर्ष भने हुनाले 5 वर्ष उहाँको कार्यकाल पुरा हुने गरी नियुक्तिको उहाँले चाहिँ दिन तोक्नु भएको छ, त्यो ठिक छ।
तपाईँ पेसाले अधिवक्ता भए पनि, कानुनको जानकार भए पनि, प्रधानमन्त्रीकै के अरे कार्यालयमा बसेर काम गरिसकेपछि मुलुकको राजनैतिक सिनारीको विषयमा पनि जानकार हुनुहुन्छ होइन? अब हिजो पुस 10 गतेभन्दा अगाडिको एउटा समीकरण थियो, निर्वाचनमा 5 दल होमिएका थिए र उनीहरूको तैपनि मेजोरिटी पुग्न सकेन, 138 सांसदमा पुग्दाखेरि सरकार नबन्ने स्थिति आयो। 10 गते पछाडि चाहिँ जुन प्रतिपक्षमा रहेको एमाले सरकारमा पुग्ने परिस्थिति बन्यो र चाहिँ माओवादीबाट प्रधानमन्त्री बने। अब उहाँहरू बीच एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट छ, मौखिक सहमति भनिन्छ, तर माओवादी चाहिँ राष्ट्रपति दिने पक्षमा देखिन्न पछिल्लो समयको स्थायी कमिटी बैठक पछाडि। यसले के राजनैतिक अस्थिरता ल्याउँछ? यसमा चाहिँ के अप्ठ्यारो स्थिति सिर्जना हुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भने नेपालका राजनीतिक दल र नेताहरू एकदम क्षणिक, हेर्नुहोस् है, तपाईँ हामी पनि क्षणिक कुरा गर्दैनौँ कि अहिले, किन तपाईँ हाम्रो पनि उमेरले अवस्थाले क्षणिक कुरा, किनभने भोलिसम्म टिक्ने कुरा हामी गर्न खोज्छौँ कि होइन। किनभनेदेखि आज मैले कुरा गरेँ, भोलि फेरि त्यसबाट ब्याक भएँ भने त मलाई समाजले के भन्छ, साथीभाइले के भन्छन्, व्यक्तिगत रूपमा पनि हामी गर्दैनौँ नि, तर नैतिकताको विषय हुन्छ नि।
नैतिकताको विषय।
पोलिटिकल पार्टी चलाएका पार्टीका अध्यक्षहरू हेर्नुहोस् है, उहाँले के कुरामा सहमति हिजो गरेको छ त्यो कुरा मान्नु पर्दैन? ल भन्नु त, हिजो अर्कोले सहमति तोड्यो भनेर तुरुन्त अर्को कहाँ गएर प्रधानमन्त्री हुनुभएको छ होइन र? हामीले देखाएको छ नि, सहमति भएको चिज उहाँले तोड्नुभयो। म प्रधानमन्त्री अब अर्कासँग गएर प्रधानमन्त्री हुन्छु भनेर आएर प्रधानमन्त्री भएको होइन। र त्यो प्रधानमन्त्री हुने बेलामा उहाँले जे जे सहमति गर्नुभयो नि मान्नु पर्दैन र? पर्दैन र? म मान्दिनँ। किन मान्ने? अब त कुरा यो हो, ऱ्यासनल कुरा यो हो, त्यो त इरेसनल कुरा हो, किन मान्ने भन्न मिल्छ र?
त्यो कसैले पनि नमान्दा रहेछन् होइन?
मिल्छ र? अब त्यसो गर्दाखेरि हेर्नुहोस्, मान्छेले कति विश्वस्त मान्छेको रूपमा उहाँलाई लिन्छन् थाहा छैन। हेर्नुहोस्, चाहे जोसुकै होस्, केपी ओलीले पनि जे सहमति गर्नुभएको छ उहाँले पनि मान्नुपर्छ। हेर्नु, प्रचण्डले पनि जे सहमति गर्नुभएको छ त्यो चिज मान्नुपर्छ। तर हामी एउटा सर्वसाधारणलाई के चाहिँ थाहा छ लागेको छ भने हिजो केही न केही सहमति नभइकन त प्रधानमन्त्री बन्नु भएको छैन उहाँ, होइन। सहमति पनि यस्तो खालको सहमति हो कि त्यो चाहिँ असंवैधानिक सहमति पनि होइन, गैर कानुनी सहमति पनि होइन, गर्न नहुने सहमति पनि होइन, होइन र? त्यति बेला उहाँहरूको बिचमा जुन सहमति भएको छ नि त्यो सहमतिलाई उहाँले अक्षरशः पालना गर्नुपर्छ।
बाहिर चाहिँ जे आयो ढाई वर्ष चाहिँ सरकार चलाउने, त्यस पछाडि चाहिँ सभामुख पनि हेरफेर गर्ने, सरकार परिवर्तन हुँदै गर्दाखेरि होइन उहाँहरूको सहमति होइन,
त्यो पनि सहमति छ भने कार्यान्वयन हुनुपर्छ, सहमति छ भने कार्यान्वयन हुनुपर्छ, त्यो पनि म त्यही भन्छु।
तर त्यो नदेखिने स्थिति देखियो अहिले।
अब त्यो चाहिँ हेर्नुहोस्, अब काङ्ग्रेस
माओवादीका अधिकांश नेताहरूले चाहिँ कुनै पनि हालतमा चाहिँ एमालेलाई राष्ट्रपति दिनुहुन्न भनेर चाहिँ बैठकमा भने, अस्ति स्थायी कमिटी बैठकमा बिहिबार र शुक्रबारको बैठक।
त्यो त हेर्नु, हिजो प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनको लागि एमालेसँग गुहार माग्दै गर्दा नै उहाँहरूले विचार गर्नु पर्थ्यो कि होइन। उहाँले त्यहीँ रोक्नु पर्थ्यो प्रचण्डलाई, तपाईँ नजानु, तपाईँ उहाँहरूसँग मिलेर प्रधानमन्त्री नहुनुहोस् भन्नु पर्थ्यो नि त। अब देशै तपाईँको चाहिँ एउटा डेडलक हुने, पुनः इलेक्सन पो हुने हो कि भन्ने अवस्था सिर्जना भएको थियो नि त, भएको थियो नि त।
कङ्ग्रेसले उता सेफ्टी दिइरहेछ नि त फेरि।
त्यो अवस्थामा एमाले रेस्क्यु गर्यो, देशलाई एउटा वे दियो, बाटो दियो होइन। त्यो बाटो दिँदाखेरि जब प्रधानमन्त्री एउटा चाहिँ सानो दलले, सानो दल हो नि 32 भनेको होइन, तेस्रो दलको मान्छे प्राइम मिनिस्टर हुँदै गर्दा होइन, ठुलो दलकोले मेरो राष्ट्रपति हुनुपर्छ भन्दैन त।
तेस्रो दल
अनि त्यो भनेको कुरा त उहाँले सहमति नगर्नु भयो होला र। अनि त्यो सहमति गरेको कुरा आज आएर नो म त चाहिँ यो त इरेसनल हुन्छ, ऱ्यासनल कुरा त अर्कै हो भन्न मिल्छ र?
2.5 वर्षपछि प्रधानमन्त्री पनि एमालेको, राष्ट्रपति पनि एमालेको, अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि त्यसरी डिफाइन गर्दैछ माओवादीले।
होइन। त्यो त ए बाबा हिजो तपाईँलाई थाहा छैन, हिजो तपाईँलाई थाहा छैन, हिजो तपाईँ सहमति गरेर प्राइम मिनिस्टर हुँदै गर्दा यो चिज थाहा छैन र? यति कुरा हिजो बुझ्नु सक्नुहुन्न र आज आएर तपाईँ चाहिँ 1-1.5 महिना भएको छैन। हेर्नुहोस्, यस्तो चिजहरू हामीले नगरौँ के। हेर्नु, यो देशमा एउटा यो अहिले राष्ट्रपति प्रधानमन्त्रीको मात्रै विषय होइन, यस्तो कुराले तल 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 तलसम्म पनि एउटा व्यक्तिले अर्को व्यक्तिसँग गर्ने व्यवहार पनि उसले त त्यसो गर्यो म किन नगर्ने भन्छ के। हेर्नुहोस्, राजनेताहरू भनेको उनीहरूको व्यवहार हेरेर जनताहरू चल्छन् के कुनै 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 पनि देशमा। हेर्नुहोस्, मान्छेले छिमेकीसँग गर्ने व्यवहार यस्तै गर्छ, उहाँहरूले गरे यस्तै, किनभने प्रधानमन्त्रीले त गर्छ, पार्टी अध्यक्षले गर्छ, म तँलाई किन नगर्नु भन्छ छरछिमेकमा। त हेर्नुहोस्, देशको परिस्थिति खलबलिन्छ क्या यसबाट। उहाँहरू त अगुवा हो नि देशको, अगुवाले त हेर्नुहोस् सहमति गरेको चिज हुन्छ भने चिज, विश्वास दिलाएको चिज बाट चाहिँ नि मुख मोड्ने हो भने अनि कसले चाहिँ गर्ने त भन्नु त?
प्रचण्डले चाहिँ कङ्ग्रेस सभापतिलाई भेट्नुभयो पुस 25 गते, विश्वासको मत माग्नुभयो, उहाँहरू बिच पनि एक किसिमको एग्रिमेन्ट छ भनिन्छ बाहिर, होइन? कङ्ग्रेस राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, होइन?
होइन, त्यही नै गर्नु थियो भने त उहाँको, किनभने उहाँहरूले गठबन्धन गर्नुभएको थियो होइन, गठबन्धनबाट उहाँहरूले चुनाव लडेकै हो, उहाँहरूले सरकार बनाएको भए हुन्थ्यो, गरेको भए हुन्थ्यो।
साझा राष्ट्रपति खोज्नुपर्छ। प्रचण्ड आजका दिनमा कतिको बलियो? भोलि एमाले साथ छोड्दा पनि चाहिँ कङ्ग्रेसले सेफ्टी सुरक्षित बनाउने स्थिति छ।
अब उहाँले आफूलाई एकदम स्ट्रङ ठान्नु भएको छ। हेर्नु, उहाँको व्यवहारहरू हेर्दा प्रधानमन्त्रीले म एकदम स्ट्रङ छु भन्ने ठान्नु भएको छ, यो नभए त्यो छ भन्ने उहाँलाई लागेको छ।
कङ्ग्रेसले दियो त्यो।
अब यो कुरा चाहिँ सोम शर्माको सपना पनि हुनसक्छ क्या, यो त छन् नि त, त्योभन्दा त्यसको विकल्पहरू छैन र, कति छ कति छ नि होइन। त्यस्तो अवस्था उहाँको लागि नआओस्। उहाँले हिजो जे सहमति गर्नुभएको थियो त्यो सहमतिमा उहाँ लाग्नुहोस् र जे जे सहमति भएको छ त्यो सबैले अक्षरशः पालना गर्नुहोस् होइन। लिखित रूपमा छैन भने पनि जे मौखिक रूपमा सहमति भएको छ त्यो अनुसारको नेताहरूले पालना गर्नुहोस् र देशलाई एउटा स्थायित्व दिनुहोस् भन्ने हामी कामना गर्छौँ। यदि गर्नु भएन भने जसले त्यो सहमति उल्लङ्घन गर्छ दुःख पाउने उहाँले नै हो, लेखेर राख्नु होला।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, मुलुकको परराष्ट्र नीति कस्तो हुनुपर्छ, छिमेकीसँगको सम्बन्ध देशको कस्तो रहनुपर्छ र पछिल्लो राजनीतिले चाहिँ देशलाई कतातर्फ डोर्याइरहेको छ लगायतका पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।